पढ्न बस्यो, किताब अगाडि छ, तर मन चाहिँ कता हो कता उडिरहेको हुन्छ। यस्तो धेरैलाई हुन्छ, होइन त? आज हामी यिनै समस्याहरू र यसलाई समाधान गर्ने केही एकदमै शक्तिशाली उपायहरूबारे कुरा गर्दैछौँ। यो एक प्रेरणादायी लेखमा आधारित छ है। यो त सायद हामीमध्ये धेरैको साझा अनुभव नै हो। कति ठूलो सपना बोकेर पढ्न बसिन्छ, तर एकैछिनमा निद्राले झ्याप्पै समात्छ, अल्छी लाग्छ या मन त फेसबुक, टिकटकतिर दौडिहाल्छ। यदि यस्तो भइरहेको छ भने चिन्ता नलिनुहोस्, तपाईँ एक्लो हुनुहुन्न। र सबैभन्दा राम्रो कुरा के हो भने यसको समाधान छ। जुन स्रोतको हामी कुरा गर्दैछौँ त्यसले यी सङ्घर्षहरूलाई रोगको संज्ञा दिएको छ। र जसरी कुनै पनि रोगको उपचार गर्नुभन्दा पहिले त्यसलाई चिन्नु जरुरी हुन्छ नि, त्यसैगरी पढाइमा बाधा पुर्याउने यी कुराहरूलाई पहिले चिनौँ न त। ल हेर्नुहोस् त, यी पाँच कुराहरू कति धेरै चिनजानको जस्तो लाग्छ। निद्रा लाग्नु, अल्छीपन, बेचैनी, मन फेसबुकतिरै हुनु अनि समग्रमा पढाइमा ध्यान नै नजानु। स्रोतले यिनैलाई हाम्रो प्रगतिमा बाधा पुर्याउने मुख्य पाँच रोग भनेर मानेको छ। ल, रोगको पहिचान त भयो, अब पालो आयो उपचारको। सो स्रोतले यी रोगहरूलाई जरैदेखि उखेल्ने पाँचवटा शक्तिशाली औषधिहरू सुझाएको छ। र यी केवल टिप्स मात्रै होइनन् है, यो त प्रेरणा जगाउने एक किसिमको नुस्खा नै हो। यहाँ एउटा एकदमै रोचक र व्यावहारिक सुझाव पनि छ। स्रोतले के भन्छ भने यी पाँच औषधिहरूलाई मनमा मात्रै नराख्नुहोस्, बरु एउटा कागजमा ट्याक्क लेखेर आफ्नो पढ्ने ठाउँको भित्तामा टाँस्नुहोस्। किन? ताकि यो सधैँ तपाईँको आँखा अगाडि होस् र दिमागमा ताजा रहिरहोस्। सबैभन्दा पहिलो र सायद सबैभन्दा शक्तिशाली औषधि हो आफ्नो परिवारले गरेको त्यागलाई सम्झनु। यो नै हो तपाईँको किनको जवाफ। आखिर तपाईँ किन पढ्दै हुनुहुन्छ त? यसको सबैभन्दा गहिरो जवाफ यही लुकेको छ। स्रोतका यी शब्दहरूले मनमा एउटा शक्तिशाली चित्र कोर्छन्। बाआमाको फाटेको लुगा, हातखुट्टा फाटेको। एकछिन सोच्नुहोस् त, आफ्ना आमा बुवाको फाटेको लुगा अनि कामले गर्दा फुटेका हातखुट्टा। यो एउटा चित्रले उहाँहरूको सङ्घर्ष र तपाईँप्रतिको आशा दुवै कुरालाई एकैसाथ देखाउँछ। उहाँहरूले सायद आफूले तेल खाएर तपाईँलाई सहरमा घिउ पठाउनु भयो होला। आफू कहिल्यै नगएको काठमाडौँ जस्तो ठाउँमा राम्रो शिक्षा पाऊँ भनेर पठाउनुभयो। यो त्याग भनेको पैसाको कुरा मात्रै होइन, यो त उहाँहरूको सपनाको लगानी हो जुन तपाईँमाथि गरिएको छ। अब सोच्नुहोस्, यति धेरै त्याग र आशाको बीचमा आफ्नो कर्तव्य के हो त? हो, यही प्रश्न आफैलाई सोध्नु नै पहिलो औषधि हो। यो प्रश्नको जवाफले साँच्चै भित्रैदेखि हलाउँछ र पढ्नको लागि एउटा कहिले नटुट्ने कारण दिन्छ। ल, अब दोस्रो र तेस्रो औषधिबारे कुरा गरौँ है। यी दुई औषधिले के सिकाउँछ भने बाहिरी संसारबाट पाएको नकारात्मक कुरा र आफ्नो भित्री सपनाहरूलाई कसरी प्रेरणाको इन्धनमा बदल्ने। दोस्रो औषधि हो अरूले गरेको अपमानलाई शक्तिमा बदल्नु। स्रोतले के भन्छ भने रिसले होइन, इखले चल्नुहोस्। कसैले केही भन्यो भने मुखले जवाफ फर्काउने होइन, आफ्नो सफलता र व्यवहारले जवाफ दिनुहोस्। त्यो अपमानलाई आफ्नो प्रगतिको लागि इन्धन बनाउनुहोस्। अनि तेस्रो औषधिले हामीलाई आफ्नै भित्र हेर्न भन्छ। एकपटक ती सपनाहरू सम्झनुहोस् त, जुन सायद गरिबी वा अरू कुनै परिस्थितिका कारणले अधुरै रहे। अब ती सपनाहरूलाई फेरि जिउँदो बनाउन र आउने पुस्ताले यस्तै सङ्घर्ष भोग्न नपरोस् भन्ने अठोट लिएर पढ्नुहोस्। र अब हामी आइपुगेका छौँ अन्तिम दुई औषधिहरूमा। यी औषधिहरूले हाम्रो भित्री सोच र बाहिरी जिम्मेवारीहरूलाई एकअर्कासँग जोड्छन्। भन्नुको मतलब यसले तपाईँको मानसिक शक्ति र सामाजिक कर्तव्यलाई एकै ठाउँमा ल्याउँछ। चौथो औषधि हो सकारात्मक सोच। मनमा घरिघरि म सक्दिनँ भन्ने आवाज आउँछ नि, त्यसलाई म सक्छु र मैले सक्नै पर्छ भन्ने दृढताले बदल्नुहोस्। यो अवस्था मेरो हो र यसलाई मैले नै बदल्नुपर्छ। हो, यही सोच नै तपाईँको आन्तरिक शक्तिको सबैभन्दा ठूलो स्रोत हो। अनि पाँचौं र अन्तिम औषधिले हाम्रो दायित्व सम्झाउँछ। जस्तै विदेशमा पसिना बगाइरहेको जीवनसाथीलाई घर फर्काउनु छ होला, आमा बुवालाई सहरमा सुखको जीवन दिनु छ, अनि आफ्नो भविष्य र विवाहको लागि पनि तयारी गर्नु छ। यी सबै कुराहरू तपाईँको सफलतासँग जोडिएका छन्। ल, यी पाँच औषधिबारे त हामीले थाहा पायौँ, तर अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यसलाई व्यवहारमा कसरी उतार्ने त? खुसीको कुरा, स्रोतले यी विचारहरूलाई दैनिक जीवनमा लागू गर्ने एउटा ठोस तरिका पनि दिएको छ। यो प्रक्रिया एकदमै सरल छ तर शक्तिशाली छ।
पहिलो स्टेप, एउटा डायरी लिनुहोस्। दोस्रो स्टेप, अघि हामीले कुरा गरेका पाँचैवटा औषधिलाई आधार बनाएर आफ्नो व्यक्तिगत वास्तविक कथा लेख्नुहोस्। र तेस्रो स्टेप, हरेक दिन पढ्न बस्नुभन्दा ठिक अगाडि आफूले लेखेको त्यो कथा पढ्नुहोस्। र जब तपाईँ हरेक दिन यसो गर्नुहुन्छ, स्रोतले एउटा ठूलो वाचा गरेको छ। तपाईँको निद्रा, भोक र त्यो अल्छीपन सब आफै हराएर जानेछ। किन थाहा छ? किनकि तब तपाईँको अगाडि एउटा सामान्य किताब मात्रै हुने छैन। तपाईँको अगाडि तपाईँको जीवनको उद्देश्य, तपाईँको किन छर्लङ्ग हुनेछ। यी सबै कुरा सुनिसकेपछि अब अन्तिम प्रश्न यही हो, के तपाईँ आज आफ्नो कथा लेख्न तयार हुनुहुन्छ? आफ्नो डायरीमा यी पाँच औषधिलाई आधार बनाएर आफ्नो प्रेरणाको कथा। किनभने याद राख्नुहोस्, पढाइ भनेको केवल अक्षर चिन्नु मात्र होइन, यो त आफ्नो जीवनको कथा आफै लेख्नु हो।